डाक्टर शङ्कर ढकालजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धेरै धेरै धन्यवाद सुनिलजी र कालिका एफएम परिवारलाई पनि।
उज्यालो नेपाल पार्टी गठन भयो, त्यसको घोषणापत्र पनि सार्वजनिक भएको छ। अब देशलाई उज्यालो बनाउने मुद्दाहरू के के छन् घोषणापत्रमा?
अब यो घोषणा पत्रमा उज्यालो भविष्यका लागि उज्यालो नेपाल भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यसैले उज्यालो नेपाल आफैमा एउटा सिद्धान्त जस्तो, एउटा गन्तव्य जस्तो भएको छ। अब जुन 18 घण्टाको भन्दा बढी लोड सेडिङ हाम्रा जनताहरू, चाहे ती विद्यार्थी हुन्, चाहे ती शिक्षक हुन्, अनुसन्धान कर्मीहरू हुन् अथवा कुनै फ्याक्ट्रीमा काम गरिरहेका साथीहरू हुन्, उहाँहरूले त्यो भोगिसक्नु भएको भनौँ एक खालको त्यो कथा भयो, विगत भयो। र त्यो 18 घण्टाको लोड सेडिङलाई चिर्दै एउटा उज्यालो नेपालमा कुलमान घिसिङले लैजानुभयो। त्यो बत्तीको अँध्यारोलाई चिर्ने काम मात्र भयो। तर हाम्रो जुन शासन सत्ता छ, यहाँ कुसंस्कार छ, होइन, हजुरको कुशासन छ, विकृति छ, विसङ्गति छ, हरेक क्षेत्रमा छ। त्यो चाहे शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, पूर्वाधार विकासको क्षेत्रमा होस् अथवा अरू कुनै पनि भनौँ सामाजिक न्यायको क्षेत्रमा होस्। त्यसैले ती जति पनि अँध्याराहरू छन्, जति पनि लोड सेडिङ छन्, ती सबैलाई हटाएर अब सबै क्षेत्रमा उज्यालो छर्ने भन्ने नै मुख्य उद्देश्य हो। त्यसैले उज्यालो नेपालको घोषणापत्रमा के छ भन्दाखेरि नेपालका हरेक क्षेत्र, त्यो चाहे सुशासनको क्षेत्र होस्, चाहे समृद्धिको क्षेत्र होस् वा सामाजिक न्यायको क्षेत्र होस्, ती सबै क्षेत्रमा उज्यालो लिएर आउने भन्ने नै हो। अब त्यो कसरी लिएर आउने त उज्यालो भन्ने कुरालाई पनि हामीले वैज्ञानिक हिसाबबाट काटछाट गरेर, हिसाब किताब गरेर हामीले चाहिँ हाम्रो घोषणापत्रमा राखेका छौँ। त्यसैले हाम्रो घोषणापत्रले प्रतिबद्धता मात्रै जाहेर गरेको छैन, एक खालको भनौँ न वचनबद्धता मात्रै जाहेर गरेको छैन, एउटा सङ्कल्प मात्रै राखेको छैन कि यसले चाहिँ कसरी त्यो सङ्कल्पहरूलाई हामीले चाहिँ प्राप्त गर्न सक्छौँ, त्यसको एक खालको एक्सन प्लान सहित हामीले हाम्रो घोषणापत्रलाई जारी गरेका छौँ।
घोषणापत्र हेर्दाखेरि मुख्य एजेन्डा भनेको संविधान संशोधनको पनि देखियो, 7 बुँदे एजेन्डा सार्वजनिक गर्नु भएको छ अनि शासकीय स्वरूप परिवर्तन भन्नुभएको छ।
हजुर,
कस्ता विषयहरूमा संविधान परिवर्तन गर्नुपर्ने हो अनि शासकीय स्वरूप कस्तो हुनुपर्छ देश चलाउनुको लागि, यो कुरा अलिक बुझाइदिनुहोस् न।
अब यस्तो छ, अब अहिलेको अवस्थामा जुन निर्वाचनमा हामी भमिँदैछौँ त्यो अहिलेको संविधानमा टेकेरै हुने निर्वाचन हो र जुन व्यवस्थाको लागि हामी अहिले भनौँ न के भन्छ यो चुनाव लड्दैछौँ त्यो पनि यही संविधानमा प्रदत्त गरेको व्यवस्था नै हो। त्यसैले अहिले हाम्रो प्रथम चरणको अभियान भनेको संविधानवादलाई मान्दै अहिलेको व्यवस्थामा टेकेर पनि व्यवस्था परिवर्तन गर्ने भन्दा पनि अवस्था परिवर्तन गर्ने अथवा देशलाई उज्यालोमा लैजाने, उज्यालो भविष्यमा डोर्याउने भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। तर त्यसो भन्दै गर्दा यो हामीले किन भनिरहेछौँ भन्दाखेरि अहिलेको व्यवस्थामा होइन, अहिलेको सिस्टममा पनि त कुलमान घिसिङहरूले लोड सेडिङ हटाएका हुन् नि त। त्यसैले right person in the right place and in the right time, होइन, सही व्यक्ति सही ठाउँमा हुँदाखेरि अहिलेको व्यवस्थाभित्र पनि रूपान्तरण ल्याउन सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण कुलमान घिसिङको नेतृत्वमा भएको यो भनौँ न एक खालको उज्यालो नेपाल जुन हामीले प्राप्त गऱ्यौँ त्यो हो।
जस्तै घोषणापत्रमा भएका कुराहरू जति पनि छन् नि ती कुराहरू पुरा हुन नसक्दा त अब हिजो केपी ओलीले मात्रै भन्नुभयो निभेको चिम भनेर, भोलि जनताले फेरि घोषणापत्रको बाचा पुरा नभएको दिन निभेको चिम नै रहेछ भन्ला नि।
अब त्यसै गरी अहिले होइन म यता जोड्दैछु सुनिलजी, होइन, भनेपछि के भन्छ जस्तो यो अहिले हाइड्रो पावर प्रोडक्सनको लागि होइन, जलविद्युतको लागि 15,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्नको लागि अवरोध खडा गरेको नीति नै अहिले कुलमान घिसिङ ऊर्जा मन्त्री भइसके पछाडि त्यसलाई चाहिँ भनौँ न एक खालको खारेज गरेपछि त्यो दिशामा अहिले देश गएको छ जुन अड्केर बसेको थियो। त्यसैले अहिलेकै व्यवस्थामा बसेर पनि थुप्रै रूपान्तरणहरू गर्न सकिन्छ। तर त्यसो भन्दै गर्दा होइन, हामीले त अब भोलि जनताले कस्तो खालको जनमत दिन्छ भन्ने कुरा हो। अहिले भोलिको जनताले 5 वर्षको स्थायी रूपमा सरकार चलाउन सक्ने गरी समानुपातिकमा, त्यसै गरी भनौँ न हजुरको चाहिँ प्रत्यक्षमा त्यो खालको जनमत दियो र 5 वर्ष हामीले एक खालको स्थिर सरकार चलाएर होइन जनतालाई यो जुन उज्यालो नेपालको हाम्रो जुन छ भिजन छ त्यसलाई इम्प्लिमेन्टेसन गर्न पायो भनेदेखि सायद भनौँ न अहिलेको व्यवस्थामा पनि त्यति धेरै होइन व्यवस्था परिवर्तनको लागि हामीले समय खर्च गर्न आवश्यक छैन होला। तर हाम्रो लामो अहिलेसम्मको भनौँ न यो संविधानलाई त हामीले भनौँ न लगभग एक दशकभन्दा बढी हामीले इम्प्लिमेन्टेसन गरिसक्यौँ भनेपछि यसले अस्थिरता धेरै सिर्जना गरेको कुरा त तथ्य हो नि त। त्यसैले के के चिजहरूले चाहिँ अस्थिरता भनौँ निम्ताए त, सायद हाम्रो निर्वाचन प्रणालीमा हामीले सुधार गर्नुपर्ने चिजहरू देखियो होइन। त्यसै गरी हाम्रा भनौँ न प्रदेशहरूले जुन खालको भनौँ एउटा अपेक्षित भनौँ न एक खालको सर्भिस गर्नुपर्ने थियो, त्यो पनि गरेको अवस्था छैन। त्यसैले त्यो एउटा खालको भनौँ न खर्चिलो एउटा भनौँ न र कार्यकर्तालाई व्यवस्थापन गर्ने खालको मात्रै एक खालको भनौँ संयन्त्र भएको हो कि त त्यसलाई अलिकति होइन अलिक सानो आकारको अलिक प्रभावकारी पो बनाउनु पर्छ। यी यावत कुराहरूमा हाम्रा प्रस्तावहरू छन्। तर त्यसो भन्दै गर्दा मैले अहिले पनि भने फेरि अब फेरि व्यवस्था परिवर्तन भन्दै होइन हामीले चाहिँ फेरि अर्को समय नष्ट गर्दै गर्दाखेरि हाम्रा युवाहरूलाई यसमा खासै रुचि छैन। हाम्रा युवाहरूलाई राजा हुन् कि, हाम्रा युवाहरूलाई गणतन्त्र होस् कि, हाम्रा युवाहरूलाई सङ्घीय गणतान्त्रिक राज्य होस् कि अथवा अर्को कुनै भनौँ व्यवस्था होस्, त्यसमा त्यति धेरै उहाँहरूलाई त्यति मतलब छ भन्ने मलाई लाग्दैन। उहाँहरूलाई मतलब के को छ त भन्दाखेरि उहाँहरूको रोजगारीको छ, उहाँहरूलाई सुशासन चाहिएको छ, उहाँहरूलाई विकास चाहिएको छ र सामाजिक न्याय चाहिएको छ। त्यसैले अबको हाम्रो फोकस चाहिँ हाम्रो भनौँ न एक खालको व्यवस्था परिवर्तन गर्ने भन्दा पनि जनताको अवस्था परिवर्तन गर्ने र प्रमाणित नेता र प्रमाणित नेताको एउटा ठुलो समूह जुन अहिले भनौँ न उज्यालो नेपाल पार्टीको तपाईँले केन्द्रमा हेर्नुभयो भने पनि त्यो देखिन्छ। त्यो शक्तिको त्यो नेतृत्वलाई को भनौँ बलमा हामीले अवस्था परिवर्तन गर्ने र यो देशलाई उज्यालो नेपाल उज्यालो भविष्यमा लाने भन्ने हो। त्यसैले मैले फेरि पनि कन्क्लुजनमा भन्न चाहेँ, हामी अवस्था परिवर्तनमा भनौँ न होमिएका छौँ। तर त्यसो भन्दै गर्दाखेरि यो अब आउने चुनावले कस्तो खालको नतिजा देला, त्यस पछाडिको जुन एउटा नयाँ बन्ने सरकार छ, स्वतन्त्र वैकल्पिकको सरकार, त्यसले कतिको डेलिभरी देला, त्यसका आधारमा भनौँ अहिलेको भनौँ न संविधानमा भएका जुन त्रुटिहरू जुन हामीले अहिले चाहिँ एक खालको भनौँ न औलाएका छौँ, तिनलाई सुधार गर्ने कुरामा त हामी प्रतिबद्ध नै छौँ। सुनिलजी,
सङ्घीयताको अभ्यासलाई कायम राख्दै अगाडि बढ्ने तपाईँहरूको ऊ छ र यो स्थानीय तहको प्रमुख र उपप्रमुखलाई त्यहाँको चाहिँ प्रदेश परिषद बनाउनु पर्ने भन्ने कुरा छ। यसलाई चाहिँ खास किन यो प्रावधान अगाडि सार्दै हुनुहुन्छ, यो पनि बुझाइदिनुहोस् न।
यस्तो हो, अब मैले अहिले पनि भने अब यो हजुरको माथिपट्टि सङ्घीय भनौँ न ऊ छ, सरकार हुन्छ, सङ्घीय प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, यो एउटा संयन्त्र छ होइन। स्थानीय तहमा पनि प्रत्यक्ष रूपमा निर्वाचित मेयर, उपमेयर, वडा अध्यक्ष होइन र एक खालको भनौँ न पालिकाको र भनौँ न वडाको आफ्नै समितिहरू हुने भए। त्यसैले यो दुईटा भनौँ न संयन्त्रहरू भइराख्दाखेरि जुन अहिले बिचमा हामीले प्रदेशको संयन्त्रको भनौँ न एक खालको प्र्याक्टिस गर्दै आइरहेका छौँ, त्यसले अहिले पनि मैले भने जुन खालको प्रभावकारिता त्यसले दिनुपर्थ्यो त्यो खालको नभएको भन्ने खालको भनौँ न एउटा निचोडमा राज्य नै पुगेको छ। यद्यपि त्यसमा पनि भनौँ न बहस हुन सक्ने चिजहरू भयो। त्यसैले भनौँ न यो जुन प्रदेश चाहिँ हामीलाई बिचको इन्टरमिडिएटरी एक खालको डिसेन्ट्रलाइजेसनको लागि, विकेन्द्रीकरणको विकासको विकेन्द्रीकरणको लागि र जनतालाई सेवा प्रवाह गर्ने कुरामा यो बिचको एउटा संयन्त्र चाहिन्छ नै। किनभने हिजो पनि हामीसँग 5 विकास क्षेत्र त थियो नि त। त्यो 5 विकास क्षेत्रले जुन खालको स्पिरिट बोकेको थियो वास्तवमा अहिलेको सङ्घीयता भनौँ न 7वटा प्रदेशको पनि त्यही स्पिरिट नै हो, विकेन्द्रीकरणको स्पिरिट हो, हजुरको डिसेन्ट्रलाइजेसनको स्पिरिट हो। तर हामीले यो माथि सङ्घमा जस्तो खालको प्रदेशको एउटा भनौँ न संयन्त्र छ, तलपट्टि 7वटा प्रदेशमा पनि त्यस्तै खालको बल्की संयन्त्रहरू चाहिँ हामीले भारी संयन्त्रहरू हामीले बनाइरहेका छौँ। त्यसो गर्नुभन्दा बरु भनौँ न स्थानीय जुन प्रत्यक्ष निर्वाचित स्थानीय तहको मेयर उपमेयरहरूको एक खालको समन्वय एउटा भनौँ न इन्टरिम गभर्मेन्टको रूपमा यसलाई हामीले विकास गर्न सक्यो भनेदेखि यसले अहिले जुन खालको जनताहरूमा एउटा वितृष्णा छ हजुरको भनौँ न प्रदेश को भनौँ खर्चलाई लिएर अथवा प्रदेशको प्रभावकारितालाई लिएर अथवा यसको चाहिँ स्थायित्वलाई लिएर ती चिजहरू जुनबाट हामीले पाठ भनौँ न सिक्दैछौँ, यद्यपि यो संविधानको इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि हामी धेरै लामो समय प्र्याक्टिस गरेका छैनौँ, त्यो हाम्रो व्यथार्थ पनि हो। त्यसैले हामीले यसलाई पूर्ण रूपमा होइन, जस्तो राम्रा मान्छेले यही संविधानमा टेकेर अहिले पनि भने नि मैले अवस्था परिवर्तन गर्न खोज्दै गर्दाखेरि जसरी कुलमान घिसिङले 18 घन्टाको लोड सेडिङ अन्त्य गरे, त्यसै गरी यही संविधानमा बसेर धेरै लामो त्याग तपस्याबाट आएको संविधान हो यो होइन। धेरै ठुलो यसमा चाहिँ भनौँ न जनताहरूको शहादत प्राप्त गर्नुभएको छ जनताले। त्यसैले यसैमा टेकेर सकेसम्म परिवर्तन गर्ने हो। यो भएन भने अहिले त हामीले पाठ सिक्दैछौँ नि त, यसलाई सुधार गर्ने एउटा भनौँ न हामीले प्रस्तुत गरेको मोडल चाहिँ त्यो अहिले जुन हजुरले भन्नुभएको छ त्यही मोडल नै हो।
यो जेनजी आन्दोलन अथवा विद्रोहको जगमा चाहिँ स्थापना भएको पार्टी हो उज्यालो नेपाल भनेको। जेनजीहरूको भावनालाई कसरी समेट्ने, आगामी दिनमा कसरी अगाडि बढाउने उनीहरूको भावनालाई, यो चाहिँ घोषणापत्रमा के के छन् यो विषयमा चाहिँ?
कस्तो सुन्दर कुरा गर्नुभयो। हामीले हाम्रो प्रस्तावनामा पनि जेनजी नवयुवाहरूले गरेको जुन क्रान्ति छ त्यसलाई हामीले रिकगनाइज गरेका छौँ, त्यसलाई सम्मान गरेका छौँ। पहिलो कुरा तपाईँले अहिले पनि भन्नुभयो, यो हाम्रो हुन त हामी सबै यो हाम्रा पार्टीमा जति पनि नेतृत्व छन् उहाँहरू सबै एउटा एउटा पार्टी बनाएर अगाडि बढ्न सक्ने खालको ल्याकत राख्दछन् र त्यो दिशामा उहाँहरूले काम पनि गरिरहनु भएको थियो। कसैले पूर्वाधार विकास भनेर इन्जिनियर्सहरूको डोमिनेन्स हुने गरी पार्टीको परिकल्पना गरेका थिए, कसैले आत्मनिर्भर पार्टीको परिकल्पना गरेका थिए। थुप्रै खालका भनौँ न बेसिकली आफ्नो भिजन बोकेका साथीहरू यसमा संलग्न छौँ। र यदि जेनजीको आन्दोलन नभए पनि 84सम्ममा भनौँ न हामी मध्येका धेरै साथीहरूले एउटा नयाँ वैकल्पिक शक्ति बनाएर भएका सबै वैकल्पिक शक्तिहरूलाई त्यसमा चाहिँ एउटा एकताको मियोको रूपमा लाने गरी काम हुन्थ्यो भन्ने मलाई लाग्दछ। यद्यपि जेनजीले त्यो जुन खालको रूपान्तरण छ त्यसलाई अलिकति अगाडि सारेको अवस्था हो र त्यसको लागि जेनजी भाइ बहिनीहरूले जुन साहस देखाउनु भयो, जुन शहादत प्राप्त गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद छ। अब जेनजीका मागहरू भनेकै सुशासनका माग हुन्, समृद्धिका माग हुन्, हजुरको भनौँ न एउटा खालको सामाजिक न्यायको माग हो, युवा नेतृत्वको माग हो, द्रुततर विकासको माग हो र भ्रष्टाचार रहित शासन प्रणालीको माग हो मुख्यतः रूपमा। र त्योभन्दा बाहेकका सामाजिक सञ्जालहरूमा जुन खालको एउटा भनौँ न ब्यान्डेज गरियो होइन, त्यो चाहिँ अब अहिले बेसिकली ट्रान्सप्यारेन्सी भनौँ न एक खालको जुन गभर्नेन्समा छ पारदर्शिता, यिनै यिनै मुद्दाहरू हुन्। त्यसैले हामीले जुन जुन मुद्दा उठाएका छौँ वास्तवमा त्यो जेनजी आन्दोलनको स्पिरिटसँग मिल्छ भन्ने लाग्दछ। तर पनि जेनजी एउटा युवा उमेर समूह पनि हो र जेनजी आन्दोलन एउटा विशिष्ट एउटा खालको जनआन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसैले जेनजी आन्दोलनमा भएका घाइतेहरू लगायतका उहाँहरूको पुनर्स्थापनाका लागि, उहाँको परिवारको एक खालको प्रोटेक्सनको लागि हामीसँग मुद्दाहरू छन् एउटा साइडमा भनेदेखि अर्को साइडमा चाहिँ जेनजी लगायतका नवयुवाहरूलाई नेतृत्वमा स्थापित गर्नुपर्छ, त्यो ऊर्जाको सदुपयोग गर्नुपर्छ। उहाँहरूसँग कति अनुभव नहुन सक्छ, त्यो अनुभव त हामी विज्ञहरूले सिकाउँदै जाने हो नि, हामी सिनियरहरूले सिकाउँदै जाने हो नि। हिजोका दिनमा ठुला पार्टीहरूको समस्या भनेको पुस्तान्तरण नहुनु हो, शीर्ष नेताहरू आफूले बाहेक अरूले जान्दैन भनेर विश्वास नगर्नु हो। हामीले के भनेका छौँ भने एक व्यक्ति एक पद भनेका छौँ, अनि एक पद दुई कार्यकाल भनेका छौँ। यसले हामीले पुस्तान्तरणको बाटो खोलिदिएका छौँ। त्यो किन पनि गरिरहेछौँ भन्दाखेरि हामी जेनजी, आजका जेनजी भोलिका एउटा खालको भनौँ न समृद्ध नेता हुन सक्छन् यो देशको विभिन्न भनौँ न क्षेत्रमा, राजनैतिक क्षेत्रमा पनि विशिष्ट रूपमा भनेर हामीले बेसिकली यो पुस्तान्तरणको जुन हामीले आधार बनाएका छौँ हाम्रो पार्टीमा, त्यसै गरी जेनजीका घाइते लगायतका शहीद परिवारहरूलाई एड्रेस गर्ने, पुनर्स्थापना गर्ने कुराहरू, त्यसलाई राहत प्रदान गर्ने कुराहरू र लङ टर्ममा इभन भोलि गएर उनीहरूले विदेश ट्राभल गर्दै जाँदाखेरि उनीहरूलाई एउटा छुट्टै खालको एउटा विशिष्ट खालको पासपोर्ट पनि चाहिन्छ, किनभने उनीहरूका शरीरमा यो भनौँ न गोलीका छिर्काहरू होलान्, भोलि त्यो स्क्यानिङ गर्दै जाँदाखेरि होइन त्यो चाहिँ उनलाई चाहिँ भोलि खालको भने एक खालको आतङ्ककारीको रूपमा ट्रिट गर्न पनि सक्छ इन्टरनेसनल एयरपोर्टले। त्यसैले ती चिजहरूलाई हामीले अहिले
त्यो अहिले जस्तै अब हुँदै गर्दाखेरि तपाईँहरूले कुलमान घिसिङलाई नै अब ब्रान्ड बनाएर अगाडि बढ्ने हुनुभयो, उहाँकै कामलाई नै देखाउने हुनुभयो। एउटा कुशल कर्मचारी राजनीतिज्ञ नहुन पनि सक्छ है, त्यो पनि अब ख्याल गर्नुभएको होला। यसलाई कसरी मध्यनजर गर्ने र अब जनताले चाहिँ उज्यालो नेपाल पार्टीलाई के आधारमा चिनेर अथवा के भनेर भोट हाल्ने, मतदान गर्ने, यो बारेमा अन्तिममा छोटकरीमा राखिदिनुहोस् न।
ए हजुर, हुन्छ सुनिलजी, राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो भन्न प्रश्न गर्नु स्वाभाविक पनि हो, तर मैले अहिले पनि भने नि कुलमान घिसिङ एउटा चाहिँ भनौँ न प्रशासकको रूपमा, व्यवस्थापकको रूपमा नेपाल विद्युत प्राधिकरणमा हुँदाखेरि 18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने पात्र बने, त्यसको नेतृत्व गरे र मन्त्रीको रूपमा कस्तो गर्छन् त हामीलाई पनि त्यो चासो थियो वास्तवमा होइन। अहिले उनी ऊर्जा मन्त्रीमा, अहिले सहरी विकास मन्त्रालयमा र भौतिक पूर्वाधार मन्त्रालयमा पनि उहाँले काम गरिरहनु भएको छ। तपाईँले हेरिरहनु भयो भने मैले अहिले पनि भने 15,000 मेगावाट हाम्रो त वास्तवमा भन्यो भने हाम्रो टाउको ऋण मुक्त गर्ने र हाम्रा शिक्षा स्वास्थ्य लगायतका चिजहरूमा फ्री जुन भन्छ एउटा खालको एउटा समाजवादको हामीले परिकल्पना गरेका छौँ संविधानमा, त्यो प्राप्त गर्ने आधार भनेको त हाम्रो हाइड्रो पावर नै हो कि। यसमा टुरिज्मका कम्पोनेन्ट होला, एग्रिकल्चर भने कृषिका कम्पोनेन्ट होला, पर्यटनका होला, तर मुख्य रूपमा हाइड्रो पावर जलविद्युत नै हो। भनेपछि 15,000 के अरे हजुरको चाहिँ 20,000 मेगावाट विद्युत उत्पादन हुने बित्तिकै लगभग लगभग हामीले चाहिँ हजुरको के भन्छ धेरै हदसम्म हाम्रा त्यहाँनिर जुन सोसियल सेक्युरिटी, शिक्षा र स्वास्थ्य फ्री गर्ने खालको स्ट्याटसमा हामी पुगिसकेका हुन्छौँ। त्यसैले उनले यो एउटा भनौँ नीतिगत रूपान्तरण चेन्ज गर्नुपर्छ भन्ने जुन भिजन राखेर त्यो गरेर देखाए, त्यो साहस देखाए, त्यसले उनी एउटा राजनेता हुन् भन्ने प्रश्न हुन्छ। त्यसै गरी हजुरले अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरू अड्केर बसेका थिए। सहरी विकास मन्त्रालय अन्तर्गत मेलम्चीको कुरा हेर्न सक्नुहुन्छ, हजुरले भनौँ बन्जेरे डाँडोको कुरा गर्न सक्नुहुन्छ, कोशीको अस्पताल भनौँ 3 वर्षमा भनौँ न बन्ने अस्पतालमा पनि बनाउन सक्ने अस्पताललाई उनीहरूले 1 वर्षमा बन्ने गरी त्यो खालको 3 सिफ्टमा काम गर्ने, बजेट रिलिज गर्ने होइन भन्ने खालको भनेको नीतिगत तहमा जे जे निर्णय गर्नुपर्छ एउटा राजनेताले, त्यो खालको भनौँ छनक चाहिँ कुलमान घिसिङले देखाइसकेका छन्। त्यसैले एउटा प्रशासक सफल मन्त्री बनिसकेका छ भने एउटा सफल मन्त्री पनि सफल प्रधानमन्त्री बन्न सक्छ भन्ने हाम्रो आत्मविश्वास हो। त्यो भविष्यले देखाउने कुरा भयो। अर्को कुरा रह्यो तपाईँले उज्यालो नेपाल पार्टीलाई किन भोट गर्ने भन्ने कुराहरू मैले अहिले पनि भने, गर्नेलाई होइन गरिसकेको प्रमाणित नेतृत्वलाई विश्वास गर्ने हो। र त्यस्तै कुलमान घिसिङ एकजना व्यक्ति मात्रै हुन्, वास्तवमा यो हामीले देवत्वकरण गरेर होइन, तपाईँले हरेकलाई खोतल्दै जानुभयो भने आफ्नो आफ्नो क्षेत्रका कुलमान घिसिङहरू छन् हाम्रो पार्टीमा। यसलाई हामी अझै बढोत्तरी गरेर होइन 99जना 151जना गरेर बृहत एउटा स्वतन्त्र वैकल्पिक एकता र स्वतन्त्र वैकल्पिक मात्रै होइन, भएका मेन स्ट्रिम पार्टीका राम्रा सक्षम मान्छेहरूलाई पनि राखेर एउटा नयाँ मूलधारको पार्टी बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। त्यसैले हाम्रो पार्टी एउटा भनौँ न एकताको मियो हो, स्वतन्त्र वैकल्पिक एकताको र अरू पार्टीका पनि राम्रा मान्छेहरूको लागि एउटा प्लेटफर्म हो। यो नयाँ मूलधारको दल बन्दैछ, न्यू मेन स्ट्रिम फोर्स बन्दैछ, यसले भोलिको सत्ता चलाउँदैछ भनेपछि अब डेलिभरी दिने फोर्सलाई जनताले जन्म दिने कि नदिने, यही प्रश्न छ, यही एक प्रश्न छ। यो एक प्रश्न हरेक जनताले छातीमा हात राखेर सोध्नुपर्छ र त्यसको जवाब उहाँहरूले सही दिनुहुनेछ भन्ने हामीले आत्मविश्वास लिएका छौँ। सुनिलजी,
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद सुनिलजी र कालिका एफएम परिवारलाई।